त्यसको
हजुर।
त्यो आस्थामाको त्यो जुन पम्प हुन्छ नि,
अँ।
त्यसको के अरे फ्लेभर हुन्छ न?
भेप हो र यार।
होइन, हल्का फ्लेभरै हुन्न?
हुँदैन, तितो तितो हुन्छ।
ए तितो हुन्छ। तर त्यसबाट yeah, that's great, yeah, I mean
त्यो तेल चाहिँ किन ल्याएको थियो नरिवलको तेल?
यो निकालेको थिएँ क्या अघि नै मैले त्यो त्यहाँबाट।
त्यो
अनि नुहाउनुभन्दा अगाडि म तेल लगाएर नुहाउँछु क्या, त्यही भएर।
अघि अघि होइन होइन, त्यो
ए,
तर यहाँ खाल्टो चाहिँ छ होइन, यहाँ खाल्टो चाहिँ छ, किन छ?
त्यो त्यो के भन्छ नि त्यो बिर्सिगएँ, त्यो कुन कुन ग्ल्यान्ड गरे, कुन कुन ग्ल्यान्ड गरे त्यो
औँलाको होला। त्यो त्यति सानो त छैन। त्यो साइड साइडको निकाल्नु पर्थ्यो होला यार।
त्यो कुन ग्ल्यान्ड यार?
होइन, अहिले त पानी बसिसक्यो।
स्यान्ड पेपर हो।
अँ।
अघि अघि कुन कुन ग्ल्यान्डको कुरा गरेको थियो अरे, बिर्सिगएँ।
स्यान्ड पेपर खस्रो हुन्छ कि? प्रोस्ट्रेट।
हो, त्यो पोस्टर ग्ल्यान्ड, त्यो यो त्यसको लागि ल्याएको तिमीले।
स्यान्ड पेपर खस्रो हुन्छ यार, स्यान्ड पेपर खस्रो हुन्छ।
योभन्दा त्यो त कोप्दैन फेरि यसले।
यो भन्नु न अँ, यसले यस्तो हो, यसले अलिअलि मात्रै कोप्ने क्या, त्यो यसरी भित्र छिरेपछि कोप्दैन। तर स्यान्ड पेपरले त अब इच एन्ड एभ्री मुभमेन्टमा कोपिरहेको हुन्छ नि त, जस्तै अब जस्तै यस्तो यस्तो यस्तै हुन्छ नि त होइन त्यो, अनि यस्तो समातेपछि अनि कहिले कहिले त रगतै निस्किन्छ, अनि कहिले कहिले होइन, मोस्ट अफ the time कहिले कहिले चाहिँ ननिस्किन्छ, त्यो चाहिँ हो भन्नु मिल्यो क्या त्यो।
हो।
त्यसको कस्तो कस्तो
अब त स्मुथ भइसक्यो होला। अब त स्मुथ भइसक्यो होला।
के
अँ, तिखो भइसक्यो त डिक।
के ओहो, स्यान्ड पेपरले
उसले स्यान्ड
तिमीलाई थाहा
रगड्छ यार।
पेपर युज गर्छ कि?
अँ, स्यान्ड पेपर युज गर्नुपर्छ नि त। स्यान्ड तिमीलाई थाहा छैन, स्यान्ड पेपर युज गर्यो भने हल्का बढी हुन्छ नि त, हल्का स्ट्रङ हुन्छ।
के कुरा गरेर आयो यार, के कुरा गरेर आएको छौ, मेरो छाला जान्छ होला यार।
होइन, कसरी जान्छ छाला?
कस्तो हुन्छ थाहा भएन मलाई, हावा कुरा गर्नु नि एउटा।
अरे त्यो साइज पनि बढ्छ हौ झन्।
तिमीले अहिलेसम्म ट्राई गरेको छैन?
ओके।
के कुरा गर्छौ के?
ओइ दिपेश, तिमीले अहिलेसम्म ट्राई गरेन? ल सुन है, तिमीले हुन्छ नि, तिमी जस्तै जस्तै तिमीले जस्तै यो तिम्रो डिक हो होइन सपोज होइन, अनि तिमीले स्यान्ड पेपरले यस्तो यस्तो गऱ्यो भने हुन्छ नि, सुरु सुरुको दिन तिम्रो सुनिन्छ क्या, अनि सुनेर हल्का ठुलो हुन्छ होइन, अनि पछि पछि फेरि हल्का सानो हुन्छ क्या, तर तिम्रो नर्मल साइजभन्दा हल्का ठुलो नै हुन्छ क्या, तर त्यो चाहिँ अनि त्यसरी तिम्रो त्यो साइज बढ्दै पनि जान्छ होइन।
नै।
यस्तो हुन्छ कि
अनि
हाँ?
माइक्रो टियरहरू हुन्छ होइन।
अँ, माइक्रो अँ।
अँ,
अनि त्यसपछि त्यो हिल हुँदाखेरि अझै बिगर र स्ट्रङ्गर भएर आउँछ कि। बडीको मेकानिजम हो कि।
लङ त लङ त हुन्न होला नि त।
हजुर।
होइन, लङ पनि हुन्छ, किनकि कस्तो नि त जस्तै तिम्रो यो होइन होइन, लङ पनि हुन्छ त्यसो।
लङ लङ त अलि प्रुभन चाहिँ हुँदैन, तिखो चाहिँ हुनसक्छ।
मेरो त भएको मैले
तिम्रोमा भयो होला, मेरोमा चाहिँ भएन है लङ। मेरोमा पहिले लङ भएर होला।
अब के खतरै, आज के नयाँ नयाँ कुराहरू सिकाइरहेछ यार।
यस्तो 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 भयो नि, जस्तै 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 तिम्रो यो डिक होइन सपोज होइन, अनि तिमीले यस्तो यस्तो गरेपछि हल्का सुनिन्छ नि त, सुन्नेपछि त अब ल हेर ल, अघि नै हाइट यहाँ यहाँसम्म थियो नि होइन, अहिले यहाँ पुग्यो नि, सुन्नेपछि देख्यो हाइट लङ पनि हुन्छ क्या त्यसको।
ए,
मेरो लङ भए।
कति भएको छ?
होइन, अब त्यो मलाई ठ्याक्कै याद चाहिँ छैन, तर मलाई अलि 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 त्यो भयो कि पहिला जस्तै मेरो हुन्छ नि, जस्तै डिक हुन्छ नि, म यस्तो समातेर हुन्छ नि, जस्तै यस्तो समातेर यति मात्रै आउँथ्यो, अनि अहिले अहिले यति आउँछ क्या, बुझ्यो? अहिले अब अझै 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 मैले एक दुई महिनासम्म गरेँ भने हुन्छ नि, दुई हात लाग्छ क्या अब मलाई। मलाई त्यस्तो लाग्छ, यही रेटमा बढ्ने भने चाहिँ दुई हात लाग्न सक्छ है मलाई अब, त्यो हो क्या, त्यो त्यसरी भने।
हो यार, कस्तो नयाँ कुरा सब भन्यो यार।
अब पहिले दुई हात लाग्थ्यो त्यो भएर होला फिल।
के भनेको सर?
पहिले दुई हात लाग्थ्यो त्यो भएर फिल नभएको होला पढेको जस्तो।
तर मेजर गर न, स्केल ल्याऊ होइन, अनि एक एक महिना गर, त्यसपछि फेरि अर्को एक महिनापछि मेजर गर हुन्छ। तर
अब क्या साँच्चै कुरा गरेर आऊ कि मजाक त गरेर खानौ नि?
ए, अनि
ल
ट्राई गर न एकचोटि, स्यान्ड पेपर छ घरमा?
अब यार क्या अजिबै कुरा भन्थ्यो यार, कस्तो।
सुन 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 सुन, कार्पेन्टर भाटामा जाऊ होइन, अङ्कल मलाई मेरो प्रोजेक्टको लागि, मैले चाहिँ प्रोजेक्ट भन्न मागेको थिएँ होइन, प्रोजेक्टको लागि स्यान्ड पेपर दिनु भन्ने मागेको थिएँ, अनि पैसा लिन्छ कति 20 त्यस्तै कति लिएर रुपियाँ लिएला, अनि मलाई चाहिँ
उम्,
यहाँ त पिस लिन्छ कि।
30 रुपियाँमा 30 रुपियाँ मलाई 30 रुपियाँमा दिएको थियो, तिम्रो पनि मेरो पनि 30 ल्याएको थियो होइन।
तिमीले कहाँदेखि थाहा पायो भन त? तिमीले कहाँ थाहा पायो कहाँदेखि?
कस्तो थाहा मैले आफै मैले
मैले विशालले भने है।
कस्तो आफै हुनु
चाहिँ कहाँ थाहा भयो? मैले खै एउटा केमा इन्स्टाग्राममा एउटा भिडियो देखाएको थिएँ क्या, अनि त्यसबाटै थाहा भएको थियो क्या।
कसरी थाहा?
अनि मैले चाहिँ सुरुमा हुन्छ नि, मैले पनि तिमीलाई जस्तो लाग्थ्यो क्या, सुरुमा चाहिँ रगत आउँछ यस्तो यस्तो लाग्यो, तर रियलमा गरेपछि केही पनि हुँदैन रहेछ कि त्यस्तो रगत सगत। हल्का माइक्रो टियर जस्तै चेस्टबाट हेर्छ नि त्यस्तै हुन्छ, माइक्रो टियर हुन्छ, अनि अलिअलि रगत आउन सक्छ सुरु सुरुमा, तर पछि बानी बसेपछि त्यस्तो केही हुँदैन।
या खतरनाक यार। अनि तिमीले कसरी थाहा पायो चेस गर्ड?
त त्यो गरेपछि तिमीले त्यो स्यान्ड पेपर युज नगर्दा पनि अझै झन् मजा आउँछ कि।
अँ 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 त्यसपछि हुन्छ नि यदि तिमीले केटीसँग इन फ्युचर गरिहाल्यो भने केटी यति सेटिस्फाई हुन्छ नि होइन, किनकि तिम्रो यस्तो स्यान्ड पेपर युज गरेपछि हुन्छ नि त्यो हल्का छालाहरू पनि उक्किया हुन्छ नि त, अनि छाला उकेर त्यो सेप बन्छ नि त, डक डक ट्याक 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 सेप बन्छ नि त होइन, बुझ्यो?
अँ, अँ, भाइ।
हो त्यो सेप भएपछि अनि केटीलाई भित्र हाल्दाखेरि नि त्यो सेन्सेसन आउँछ क्या, त्यो हुन्छ नि। डटेड कन्डम किन हुन्छ युज हुन्छ होइन, तिम्रो डटेड कन्डम लाउनु पर्दैन क्या, तिम्रो आफै डटेड डिक हुन्छ कि। हो तर ट्राई चाहिँ गर है साथीहरू। म अब तिमीलाई सुरुमा लाग्ला होइन रगत आउँछ, मलाई पनि लागेको थियो। म त हुन्छ नि फर्स्ट टाइम ट्राई गर्दा त म नै लास्ट भएको थिएँ क्या, तर पछि पछि बिस्तारै।
म त अचम्मै परिरहेको छु यार कसम, कस्तो अलगै लेभलको कुरा सुने यार आज। यस्तो कुरा कहिले थाहा भएको छैन।
तिमीलाई स्यान्ड पेपर थाहा नि त्यो के अरे यस्तो काठहरूलाई यसो अँ
थाहा भएको छु, त्यो त थाहा भएको छु, त्यो त थाहा छु, घरै छ यार।
हो, कस्तो हुँदा हुँदा यार तिमीसँग जेम छ तर तिमीले फालिरहेको छौ कि तिमीले।
उसले त झनै झनै सजिलो नि, 30 रुपियाँ पनि तिर्न परेन। हो भएन यार कसम, मसँग त्यो स्यान्ड पेपर यहाँ भयो, म अहिले तिमीहरूको लाइभमै यसो यसो देखाइदिन्छु म यसो यसो। मेरो सकियो कि स्यान्ड पेपर, म फेरि किन्न जानु भयो यार।
सकिन्छ भने।
स्यान्ड पेपर सकिन त नि, एकचोटि युज गर्ने त युज भयो नि त नि।
त्यो उस हुन्छ नि, स्मुथ हुँदै जान्छ कि स्यान्ड पेपर, काम गर्नु छोड्छ कि पेपर जस्तै,
अँ
ए मतलब एकदम खस्रो खस्रो स्टेटमा गर्नुपर्छ एकदम।
नर्मल पेपर जस्तै हुन्छ। अँ,
अँ यस्तो त्यो स्यान्ड पेपर त्यो गर्नको लागि चाहिँ टिस्यु जस्तो हो क्या, एकचोटि युज गर्ने थ्रो गर्ने अनि अर्को युज गर्ने, किनकि
तिमी एकचोटि मात्र गर्छौ?
होइन म एउटा स्यान्ड पेपरलाई एकचोटि भने
ए हो, म त अलिक धेरै नै गर्छु यार।
होइन। यसो भन्दा अब यसो क्या, सुरु सुरुमा चाहिँ म नि तिमी जस्तो एउटालाई धेरै गर्थेँ होइन, तर अहिले चाहिँ म एकचोटि ट्राई गर्छु अनि हल्का मलाई एकचोटि ट्राई गरेपछि नि खसरो अलिक त्यसको जुन हार्ड रफनेस अलिक कम भएको जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यही भएर
अब चाहिँ एकचोटि गर्छु।
अब यार क्या अजबै खतरनाकै अलगै लेभलको कुरा भन्दै यार, यत्रो वर्ष भयो यार, मैले कहिले सुनेन यार, आज सुने।
होइन ट्राई गर न, अनि ट्राई गर होइन। अनि त्यही भने यार
घरमा हुँदा हुँदै सुनेको छैन भन्छ यार। त्यो घरमा किन छ त्यो भन्दा?
भाइ साहब। हँ?
घरमा किन छ
तिमी बाबासँग बस्छु, घरमा किन छ?
अब त्यो घर सर यताउता बनाउने बेला हुन्छ नि त, थियो क्या पहिला थियो, पहिलेको थियो जमाना
ए ए ए।
त्यस्तो होइन, त्यस्तो होइन, तिम्रो बाबाले युज गर्नुहुन्छ।
थियो। अब बाउ घर बसे
अँ
बुवा घर भइदिएपछि बस्दै बसिन्न त्यति, बाहिरै हुन्छ बुवाको काम।
ए
अनि घरमा राख्ने हो नि त, अनि एक कुइन्टल रहेछ नि, घट्दैछ होला इन्भेन्ट्री।
हो भने यार दिपेश, कमसेकम म तिम्रो सट्टा भए म चाहिँ त्यसरी युज गर्थेँ
ल ल, मलाई थाहै छैन त, आज भर्खरै म त्यो मैले त्यस्तो खतरनाक नलेज दिएँ।
ट्राई गर, तर ट्राई गर्नुभन्दा अगाडि जस्तै अरू कुनै स्किनमा ट्राई गर है। ठ्याक्कै रफनेसको आइडिया हुँदैन।
अँ
म टिप चाहिँ अर्को चाहिँ औँलामा अथवा केमा ट्राई गर होइन।
अँ यो चाहिँ हो, मैले त्यसको लागि यही भनेको थिएँ, किनकि मैले सुरुमा ट्राई गर्दा हल्का एक्कासी त्यो भएको थियो नि त, एक्कासी धेरै रफनेस आयो नि त, अनि त्यही भएर मैले त्यसो तर यसो अब तिमीलाई अब धेरै नै डर लाग्यो भने चाहिँ यसो गर, पहिला सुरु के अरे स्यान्ड पेपरलाई पहिल्यै एउटा कुन ठाउँमा घोटो होइन, त्यसपछि चाहिँ अनि गर क्या ट्राई, किनकि त्यसपछि हल्का अलि स्मुथ हुन्छ नि त स्यान्ड
त्यो
म म
पेपरमा।
उस लगाउँदा नि हुन्छ।
म म म आफ्नो साथीलाई ट्राई गर्न पठाउँछु, ट्राई गर कस्तो हुन्छ।
होइन तिमी नै ट्राई गर न, साथीलाई किन भन्नु पऱ्यो?
अचम्म यार, सोध्नु पर्ला, सोध्नु पर्ला कोहीलाई सोध्नु पर्ला, अरूले गरे कि गरे हेरौँ, सोध्नु पर्ला, थाहा पाएनन् होला।
म त साथीलाई भने नि हुन्छ।
कसम यार म मेरो स्यान्ड पेपर सिद्धेर मात्रै रहेको, नत्र मैले यहाँ 2 दिन भइसक्यो त्यस्तो नगरेको।
भित्तामा रगड न।
अब भित्तामा कस्तो कुरा गर्छु यार, स्यान्ड पेपर भनेको आफ्नै हातमा ग्रिप गर्न मिले जस्तै।
मिल्दैन नि त।
रुक है म तिमीलाई एउटा इक्जाम्पल दिन्छु भाइ, लुक है सपोज रुक ल, जस्तै तिम्रो यो एउटा स्यान्ड पेपर हो होइन, सपोज देखि रुक है म यसलाई त्यही सेपमा गर्छु, डालो हो त्यो त होइन।
के हो त्यो, के हो त्यो? ए,
सपोज यो एउटा स्यान्ड पेपर, स्यान्ड पेपर यस्तो यत्रै हुन्छ नि त होइन, एउटा नर्मल साइज, योभन्दा अलिक
के लागि युज गर्नु?
अँ अँ,
सानो हुन्छ हुन त होइन, योभन्दा अलिक सानो। अनि यसो राख्ने कि होइन, अनि जस्तै यो तिम्रो डिक हो नि, यसो राख्ने होइन, अनि यसो गर्ने क्या होइन। अनि त्यो सुरु सुरुमा चाहिँ बिस्तारै गर्नुपर्छ, सुरु सुरुमा चाहिँ बिस्तारै नै गर्नुपर्छ।
लु।
अनि पछि तिमीलाई हुन्छ नि तिम्रो भन भन
अब त्यहाँको छाला त यति पातलो जालै छ।
ल हेर न, मैले यहाँ गर्दा मलाई केही भएको भएन नि, त्यस्तै हो क्या, त्यो बिस्तारै केही बिस्तारै बिस्तारै बानी बस्छ क्या तिमीलाई, हुन्छ नि त्यस्तो यस्तो यस्तो गर्दै होइन। अनि पछि पछि तिमीलाई आफै लाग्छ कि यो सुरु सुरुमा दुख्छ होइन, पछि पछि तिमीले त्यो पोर्नहरू हेरेको त्यस्तो हार्डकोर पोर्नमा के त केटीलाई कुट्दाखेरि केटीलाई मजा आउँछ नि होइन, त्यस्तै हो क्या, तिम्रो त्यो दुख्दा तिमीलाई मजा आउँछ क्या, अनि पछि तिमी फास्ट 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 त्यसो जान्छौ क्या तिमी, बुझ्यौ?
अनि यो गर्दा गर्दै उस पनि गर, प्रोस्टेटलाई स्टिमुलेट पनि गर, स्वर्ग पुग्छौ कि।
भयो भयो यार, भयो यार मलाई। तिमीले गरे हौ प्रोस्टेटलाई, तिमीले गरे हौ।
म आज ट्राई गर्छु।
आज यिनी पनि ट्राई गर्छ आज। आज आज विशाल पनि ट्राई गर्छ।
त्यही भएर त त्यसले हाल्यो होइन।
ए
आज मसँग तेल छैन, आज चाहिँ म पेल्भिक फ्लोर मसलवाला ट्राई गर्छु।
अँ तर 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 दिपेश त्यो उसवाला चाहिँ योवाला चाहिँ गर है, त्यो स्यान्ड पेपरवाला त्यो चाहिँ गर।
अब यार क्या खतरा।
I recommend you.
ल हेरौँ।
तिम्रो घर कता रे? तिमी काठमाडौँ है? नभए म लिन आउँथेँ यार। माग्नै अक्वर्ड लाग्छ कि दोकानमा गएर।
कि मेरो घर होइन, दोकानमा गएर भन न प्रोजेक्ट हो भन, कहिले कहिले के के बहाना देऊ न घरमा त्यो।
होइन, दोकानमा पनि ठिकै छ नि, घरमा चाहिँ के भन्ने, कसैले देखिहाल्यो नि।
नै बहाना बहाना के दिनु पर्यो, त्यो त त्यसै पनि ल्याउन सक्छु ल्याउन त त्यो।
होइन, मैले सुरु
हो, दोकानबाट ल्याउनु भने घरमा।
त्यसो भनेको थिएँ, के अरे प्रोजेक्ट वर्क ख मेरो उसो भनेर लिएर आएको थिएँ होइन। अनि एउटा एउटा मात्रै
त्यो दोकानदारले दिन्न र, दोकानदारले दिन्न र।
होइन, दोकानदारले त्यतिकै पनि दिन्छ, तर दोकानदारले किन चाहियो नि सोध्छ नि त, कहिले कहिले सोधिहाल्यो भने प्रोजेक्ट भन्ने क्या। तर घरमा ल्याउनेलाई चाहिँ किन लिएर आएको थियो, के हो यो भनेर सोधेको क्या। अनि पछि मैले प्रोजेक्टको लागि हो, स्यान्ड पेपर हो भनेर लिएर आएको थिएँ। अनि अब प्रोजेक्ट भनेपछि त केही पनि बोल्दैन नि त।
उम्।
अँ, अनि तर प्रोजेक्ट वर्क राम्रो भयो मेरो भन्नु त्यो। तर फर्स्ट टाइम गर्दा चाहिँ मलाई अब फर्स्ट टाइम गर्दाखेरि
रिजल्ट देखियो।
भाइ, धेरै धेरै कुरा नगरौँ यसको, फेरि मैले स्यान्ड पेपर किन्न जानु मन लाग्छ।
अहिले राति राति चल।
म त भोलि जाने हो, म त भोलि जान्छु।
दराजबाट मगाउनु पर्ला बरु यस।
अँ,
दराजबाट मगाएको राम्रो हुँदो रहेछ तर कुनै कुनै दराज। अँ, भन भन।
मेरो साथीले मगाए अस्ति भर्खर 2 दिन अगाडि एउटा सेक्स टोय।
ए, त्योभन्दा त तर स्यान्ड पेपरै राम्रो हो क्या, सस्तो पनि पर्छ अनि तिम्रो लागि हेल्थको लागि पनि राम्रो हो खास। तर त्यसो तिमी भन्यो नि दराजबाट, मैले एकचोटि दराजबाट मगाएको थिएँ होइन, त्यो त्यस्तो राम्रो क्वालिटीको हुँदैन रहेछ क्या।
उता उता कति आउँछ, कति पर्छ यार, डेलिभरी चार्ज कति लिन्छ उतातिर?
65 मेरो यता काठमाडौँमा।
अनि तिम्रो चेसगढको?
120 पर्छ अरे त।
मेरो यहाँ 135।
तर मलाई त्यस्तो लाग्छ कि त्यो
अब तिमी काठमाडौँमा होइन?
प्रोडक्ट अनुसार हो जस्तो लाग्छ कि मलाई चाहिँ।
म कहाँ काठमाडौँमा हो त, म त बर्दिया हो त।
ए, बर्दियामा त।
नेपालगञ्ज। नेपालगञ्ज घर बर्दिया, बस्ने चाहिँ नेपालगञ्ज।
तर दिपेश, I suggest you should try it है, एक न एकचोटि ट्राई
ल हेरौँ, ट्राई ट्राई चाहिँ गरौँला।
ट्राई चाहिँ गर्नुपर्छ होइन। अनि पछि कस्तो लाग्छ नि भन। तर त्यही त्यसले भने जस्तो पहिला सुरु एउटा हातहरूमा ट्राई गर, त्यसपछि त्यसमा ट्राई गर। तर जे भन्यो नि स्यान्ड पेपर is best यार, म त्यही भन्छु।
अब हेर्दाखेरि नै डर लाग्ने फेरि कि सुन्दाखेरि नै डर लाग्ने जस्तो कि।
अस्ति नै एकचोटि भन्छ त्यसको चेस भन भन ल भन।
लास्टमा मानव सुन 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 न, म मानव स्यान्ड ल्याएर आयो, स्यान्ड पेपर ल्याएर आयो अरे, गर्न लाग्यो अरे, मेरो खुनै निस्किरहेको अरे, अब मलाई लग्छन् कसरी हस्पिटल।
हस्पिटल
होइन, ल ल, हस्पिटल लाउनै पर्दैन नि, मलम लाउने नि। अब यस्तो तिमी यार, तिमी धेरै सोच।
स्यान्ड पेपर टेक्सचर्ड कन्डम दिएछौ।
तिमी
अँ।
ओइ तिम्रो मलाई त्यो ग्यास लाइटिङ त गरेर राखेनौ नि?
छैन, किन गर्ने हो र?
खै मलाई त त्यस्तै लाग्यो।
ए
के हो ग्यास लाइटिङ भनेको?
खै त्यस्तो हो, उसलाई त्यो भड्काउनु खोजे जस्तो होइन।
म अँ,
ए,
त्यस्तो होइन, त्यस्तो त्यस्तो केही पनि होइन यार। तिमी ट्राई गर कि एकचोटि ट्राई, एकचोटि तिमी ट्राई गर होइन, त्यसपछि तिमी दिवाना।
मलाई अहिलेसम्म के कसम भनौँ, अहिलेसम्म मलाई कसैले यस्तो कुरा भनेन कि, फर्स्ट टाइम सुनिरहेको छु क्या।
किन भन्छ त नि कस्तो?
त्यही त, चेसरले नि सेम भनेको थियो मलाई। मैले जब चेसरलाई भनेको थिएँ नि, चेसरले नि मलाई सेम भनेको थियो।
ए डिस्कभर चाहिँ तिमीले गरेको हो?
होइन होइन, ए, तिमीले
अँ, डिस्कभर मैले गरेँ।
हो।
गरेर डिस्कभर अब
होइन, यस्तो हो खासमा मैले पनि अरूबाट थाहा पाउन चाहिँ होइन, तर मैले त्यसोलाई चाहिँ मैले भने।
ए रोक रोक, च्याट जिपिटीलाई हान्छु, च्याट जिपिटीलाई हान्छु। रोक न।
सोध सोध ल सोध।
स्क्रिनसट गर।
मोबाइलमा हानिरहेको छु यार। रोक। Sand paper while masturbating.
खासमा यस्तो हो क्या, मेरो एउटा साथी थियो होइन, त्यसको बाबा चाहिँ कार्पेन्टर थियो क्या।
यता नो भनेर मलाई, नो एब्सोल्युटली not भनेर, do not use sand paper during masturbation, sand paper is rough and अनि यो कुन अर्कै भाषाको परेको।
ल, मैले भने त
Severe sensitivity skin and pain cuts bleeding infection long term injury.
Long term injury होइन, लङ लङ डिक चाहिँ हो क्या।
अब यार
त्यो त्यस्तो हो क्या। ल भन्छ सुन न, मलाई खासमा यो भन्छ नि, मैले कतैबाट थाहा पाएन, मैले मलाई मेरो साथी थियो होइन, साथीको बाउ कार्पेन्टर थियो। अनि त्यो अङ्कलले मलाई भनेको थियो क्या। अनि त्यसपछि त्यो अङ्कलले, मैले पत्ता थिएन सुरुमा, तिमीले जस्तै मैले पनि त्यही सबै तिमीले जस्तै ल मैले पनि गुगलमा सर्च हानेँ होइन, नो it's त्यही भयो, सेम सेम ल तिम्रो जस्तै भएको थियो क्या। त्यसपछि अनि मैले एकचोटि ट्राई गरिदिउँ न त भनेर गरेँ होइन।
सुरु सुरुमा गाह्रो भएको थियो, सुरुमा गाह्रो भएको थियो, सेकेन्ड टाइममा नि गाह्रो भयो, थर्ड टाइममा अलिअलि भयो, अनि फोर्थ टाइमबाट फोर्थ टाइममा नि अलिअलि भयो। त्यसपछि बिस्तारै बिस्तारै बानी बस्दै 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 गएर हो क्या। अहिले त हुन्छ नि it's hard like rock.
मैले हेर के भने my friend हुन्छ नि suggest me to do this भनेर भने, वेट your friend told, अनि मैले त्यो भने के भन्दा त्यो भने के मेरो साथीले हुन्छ नि युज गरेछ भनेर भने, honestly if serious that a very dangerous is not normal भन्छ, maybe you are joking with you भनेर। No one should, because no one should actually use sandpaper, it will hurt badly and damage the skin if he really does it.
मैले भने त यार
It could seriously injure himself. He got to stick to sandpaper clean and just अझ त्यहाँको स्किन त सेन्सिटिभ हुन्छ त मुला, त्यस्तो गयो भने त पुरा कट्स लाग्ला पुरा यार।
लाइक कट्स त लगाउने हो नि, अघि नै चेसरले भनेको सुनेनौ? माइक्रो टियर चाहिन्छ क्या। माइक्रो टियर भयो भने त त्यो हल्का सुनिन्छ, अनि त्यो माइक्रो टियर जब हिल हुन्छ नि, माइक्रो टियरमा हिल भएपछि त्यो खाली ठाउँमा हिल भएपछि के हुन्छ, नयाँ मासु आउँछ क्या, नयाँ मासु आएपछि त्यो साइज बढ्दैन मसल्सहरूको।
त्यो कुरा सुन्दाखेरि पनि हुन त हो जस्तो लागिरह, लजिकल त लागिरह हेर।
अँ, म तिमीले त्यो जिममा गएर त्यो मसल्स गर्छ नि, ल how does muscles grow भनेर एकचोटि हेर त्यहाँ सर्च हान त।
ए ल ल, अँ अँ, थाहा पाएको छु, त्यो थाहा पाएको छु, त्यो थाहा पाएको छु।
अनि त्यही हो क्या सेम।
ल ल हानौँ ल, एकचोटि ट्राई हानौँ ल।
तर यस तिमी ट्राई चाहिँ गर है, अनि कस्तो लाग्छ त्यो नि भन मलाई है। अनि तिमी त्यो कसमलाई हुन्छ नि, तिमी एक हप्ता ट्राई गर, एक हप्तापछि तिमी आफै मलाई thank you भन्छ क्या। चेसवर्ल्डले मलाई एक हप्तापछि आएर thank you भनेको थियो।
हो र, साँच्चै भन्नु थियो?
अँ ल
अँ।
कति कति डिफरेन्स, साइज डिफरेन्स कति भयो?
चेसवर्ल्डले मलाई मलाई हुन्छ नि, सुन सुन सुन, चेसवर्ल्डले मलाई बिफोर एन्ड आफ्टरको फोटो खिचेर पठाएको थियो।
अँ
ओ होइन, हावा बोल्छ।
हो र,
अँ
आफ्टरको मात्र हो।
ल ठिक छ त्यसो भए।
बिफोरको चाहिँ होइन, आफ्टरको मात्र पठाएको थियो। अनि I can see the progress.
ओ म चाहिँ पठाउन्न है, म चाहिँ पठाउन्न।
तिमी पनि यस तिमी नपठाउ, तर तिमी आफै थाहा, म तिम्रो फेस हेरेर थाहा पाइन्छ कि तिम्रो साइज बढ्यो भनेर।
भाइ साहब कसरी यार
त्यो बस्ने तरिका हुन्छ नि, अलि अलि चेन्ज हुन्छ नि त त्यसपछि।
भइगयो यार, डराइरह तिमीले त मलाई अब।
होइन, किनकि साइज हल्का साइज बढेपछि त मान्छेहरू अलिक ओपन लेग गरेर बस्छ नि त।
ल मान हुन्छ नि, मानव तिम्रो कट सर्ट लाग्यो हो कि नै, त्यसपछि तिमीलाई अनकम्फर्टेबल फिल भएन यार?
अँ
मानव नुहाउन लाहौ, सुन, नुहाउन लाऊ
त्यही भएर त सुरुमा सुरुमा नर्मली ट्राई गर, सुरुमा हातमा ट्राई गर, अनि त्यसपछि मात्र के सुरुमै कहाँ ट्राई गऱ्यो भने त नि तिमीलाई त्यो सेन्सिटिभिटी थाहा हुँदैन, कतिको रफली गर्ने कतिको सफ्टली ग्रिप गर्ने, ग्रिप थाहा हुँदैन।
सुन सुन, अँ त्यो त हो, त्यो त हो। नै तिमी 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 मानव नुहाउन लाग्यो हो कि नै, अनि त्यहाँ चहर आउँथेन?
चराउँछैन नि, कसरी चराउँछ यार? मैले भने त हिल हुन्छ क्या।
किन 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 त्यो
म 3 महिनामा जिममा गएँ होइन, मैले अस्ति फ्राइडे हानेको, अहिलेसम्म उठ्न हात चलाउनु पनि सक्ने भएको छैन कि। के गर्नु, त्यो बढ्नको लागि गरिरहेको छ नि त, त्यतिको पेन त खप्नै पऱ्यो नि।
नै तिमी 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 नुहाउने बेला कन्डम लगाएर नुहाउँथ्यौ?
अँ हे भगवान्, त्यस्तो त्यस्तो होइन, कस्तो त्यो यस्तो हो क्या त्यो, तिमीलाई थाहा छैन,
खप्नुपर्छ नि यार, त्यति त अब खप्न सक्दैन भन्दा छोड्दै, त्यति अब खप्न सक्दैन भने चाहिँ छोड्दै।
घाम पानी सहन सक्नुपर्छ क्या मर्द भएपछि। अनि बुझ्यो, अनि अनि त्यति
अँ,
त्यति त्यस्तो धेरै पोल्न सक्दैन, तर खप्न सक्दैन भने चाहिँ
त्यो पोल्दैन क्या त्यो। तिमीलाई त्यस्तो लाग्यो मात्रै हो क्या त्यो। एकचोटि हुन्छ नि त्यो दर्दमा जियो भने दर्द पनि दर्द जस्तो लाग्दैन हुन्छ नि, त्यस्तै हो क्या। यो बिस्तारै तिमीलाई यो पेन पनि केही होइन जस्तो लाग्छ क्या।
ल ल ल,
अनि
टाइममा सुहाउँछ के।
म ट्राई चाहिँ गर्नु पर्ला भोलि, यस्तो बाहिरतिर गएर ल्याएर आउनुपर्छ क्या हो।
हुन्छ यो ट्राई यस। त्यो मैले अनि आफ्टर that day मैले जुन दिनदेखि यो डिस्कभरी गरेँ त्यसपछि भन्छु क्या म, त्यो लोसन युज गर्ने भनेको पुस्सीहरूले हो क्या, real man use sand paper.
यस ओके। रोक, यही तिम्रो डायलग च्याट जिपिटीलाई हान्छु, रोक न, च्याट जिपिटीले के के भनेर रोक।
यार अब ल ल, अब म चाहिँ भोलि जान्छु होला किन्न।
रोक, म लेखिरहेको छु है के भयो।
तर त्यसो दराजबाट अर्डर गर्नुभन्दा त पसलमा गएर किनेको सजिलो यार।
हजुर।
किन सजिलो भन्दा नि पैसा कम लिन्छ नि त, राम्रो पनि हल्का भन्नु त।
अँ,
भाउचर छ भने त हुन्छ।
भाउचर छ, डेलिभर फ्री हुन्छ।
ए ए तर हिँडेर गएको हल्का ऊ हुन्छ नि त, हेल्थको लागि पनि राम्रो हो।
तिमीले जे भन्यौ त्यही डायलग च्याट जिपिटीलाई लेखिरहेको छु है।
ल ल।
Bro, I get the vibe you are going for. Try to sound tough, but honestly, that's not how it works. Real strength is not about hurting yourself. Real men respect their bodies and take care of themselves भनेर।
ए, त्यो च्याट च्याट
त्यो चाहिँ केटीहरूले हो कि आफ्नो केयर गर्ने त यार, रियलमै होइन यार त्यो यार, च्याट
अँ
रोक रोक, म
त्यस्तो यस्तो
जिपिटी के रहेछ यार।
त्यो लेख्छु।
सुन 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 ल सुन सुन एकछिन, तिमी मेरो कुरा सुन यहाँ।
सुन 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 सुन
के अरे, रियल म्यानले आफ्नो बडी टेक केयर गर्ने भए वारमा किन जान्छ त्योहरू?
सुन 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 न सुन न सुन न, त्यो लेख्छु कि के भन्छ, त्यो लेख्छु हुन्छ नि, do you have dick भनेर भन्छु।
घरमै बसेर त्यो बुढीसँग बसेर। भन भन। च्याट जिपिटीलाई। ए भगवान्।